भिजिट भिजाका नाममा हुने मानव तस्करीको सेटिङ कसरी हुन्छ भन्ने गोप्य संवाद सिधा कुराले फेला पारेको छ।
तपाईँको जिम्मेवारी 4 लाखको जिम्मेवारी मैले लिएँ, मैले भनेको छु तपाईँलाई लिगल बनाइदिन्छु हो।
अर्को बहिनीको भिजा आइसकेको छ, अस्ति उडाउनु पर्ने मान्छे मैले तपाईँसँग साथी हुन्छ भनेर अब जुन एयरपोर्टमा मेन चेकिङ गर्ने मान्छे हो, त्यो 2-4 दिनको लागि पहाड जाँदैछ अरे,
बिहान फर्स्ट आवरमा त्यहाँ दिदीकोमा पैसा बुझाइदिनु।
सब बहाना हुन् क्या, नाटक हुन्।
चेकिङ गऱ्यो अरे त्यसको। अनि।
20-25 हजार बचाउनु पर्यो नि सर।
भिजिट भिजामा दुबई लगायतका मुलुकमा पुगेका नेपालीहरूसँग नेपालमा रहेका ट्राभल एजेन्सी तथा विदेशमा बसेर मानव तस्करी गर्ने गिरोहको संवाद सिधा कुराले फेला पारेको हो। साथै उनीहरूले विमानस्थलमा कसरी सेटिङ गर्छन् भन्ने भुक्तभोगीसँग पनि सिधा कुराले भेटेको छ।
एउटा भिजिट भिसा, दुईटा भिसा दियो।
इमिग्रेसन र बोर्डिङमा दुइटैमा सेटिङ भएको छ।
भिजिट भिजा प्रकरणमा गृह मन्त्रालयकै संरक्षण रहेको देखिने थप आधार समेत बाहिरिएका छन्।
जनताको छोराछोरी 1.5 करोड खर्च गरेर डङ्की मार्ग हुँदै अमेरिका पुगे, फर्केर आउँदाखेरि बोरा बोकेर फर्केर आइरहेछ। यो त फेरि ती अघिल्ला भन्दा पनि यो जाँच चाहिँ के छ भन्दा अनुसन्धान कसरी अगाडि बढिसकेको छ भने गृह मन्त्रालयको सहसचिव अनुसन्धानमा हुनुहुन्छ। गृह मन्त्रालयको सचिवज्यूलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट निर्देशन भन्ने आएको छ। अध्यागमनमा चाहिँ जो चाहिने भन्दा बढी कर्मचारी खटाएको छ तुरुन्त त्यसको चाहिँ मिलान गर्नुहोस् कि बालुवाटारलाई पनि थाहा भइसक्यो यो लहर कहाँ कहाँसम्म पुगेको छ भन्ने कुरा। अनि बालुवाटारले यो चाहिँ तपाईँको चाहिँ मानव तस्कर जस्तो सङ्गठित अपराध जस्तो जघन्य अपराधको छिनोफानो गर्न पर्दैन।
भिजिट भिसा प्रकरण अहिले पनि संसद आज पनि धेरै लामो समयदेखि बिचमा मिल्ला जस्तो भएको सहमति अहिले फेरि उग्र रूपमा विपक्षीहरूले राजीनामा गृहमन्त्रीको र संसदीय छानबिन समिति नबन्ने क्षमता हुँदै हुँदैन भन्ने विषयमा आज पनि बस्छ। त्यो प्रकरणले कस्तो रूपले लिँदैछ र गृहमन्त्रीले गर्नुपर्ने भूमिका के हो, यो सरकार कस्तो अवस्था भइरहेछ सदन
अब हेर्नुहोस्, यो त प्रश्न देखिया छ, यसमा कहीँ कतै पनि किन्तु परन्तुको कुरा छैन। गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, संसदीय समिति बनाउनु पर्छ र गृहमन्त्रीले अनुसन्धानको निमित्त आफूलाई ओपन छोड्नुपर्छ। लाभको पदमा बसेर म चोखो छु भनेर उहाँले सुख पाउनुहुन्न। उहाँले हिजो जसरी रवि लामिछानेलाई जे चाहिँ गर्नुभएको थियो अहिले उहाँमाथि नै त्यही आइलागेको छ। त्यस कारणले गर्दाखेरि उहाँले कानुनको परिपालना गर्ने अथवा परिपालना गराउने त्यो सबै कुरा राम्ररी बुझ्नु भएको छ। संसदलाई अनिर्णयको बन्दी बनाएर गृहमन्त्रीज्यूले यत्रो लामो समयसम्म संसद चल्न नदिएर होइन चाहिँ तपाईँको चाहिँ राजीनामा चाहिँ दिन्न भनेर बस्नु भनेको चाहिँ यो सिङ्गो मुलुकलाई नै चाहिँ तपाईँको चाहिँ एउटा ठुलो घाटा हो। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूले बाटो खोलिदिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ।
होइन? नेपाली काङ्ग्रेसको पनि त भूमिका हुनुपर्ने, अहिलेसम्म किन टचमा छैन
अब त्यो त यस्तो छ, उसले त हिजो अरू पर्दा पो 10 हात उठेर चाहिँ तपाईँको चाहिँ समितिको माग गर्थ्यो, राजीनामा माग गर्थ्यो। आज त्यही पार्टीको अरू नेताहरू कहाँ गए त? हिजो रवि लामिछानेको सन्दर्भमा बुरुक बुरुक गर्नेहरू आज आफ्नै पार्टीको गृहमन्त्री हुँदाखेरि किन बुरुक बुरुक गर्दैनन्? हो, यहीँनिर छ क्या, नेतामा नैतिकता भएन भने यहीँनिर देखियो। जब नेतामा नैतिकता हुँदैन भन्ने यस्ता किसिमका प्रश्नहरू उठ्छन्, हेर्नुहोस्, जनताले उठाउँछन्। त्यस कारणले गर्दाखेरि अरू कुरा जे जे भए पनि गृहमन्त्रीज्यूले यो प्रकरणमा अब पनि संसद चाहिँ तपाईँको चाहिँ अवरुद्ध बनाइराख्ने, निकास ननिस्किने, एक थान गृहमन्त्रीले राजीनामा दिँदाखेरि निकास निस्किन्छ भने अनि उहाँ चाहिँ चाम्रो भएर बस्नुपर्ने कारण के? उहाँले बाटो खोल्ने हो, त्यसको विकल्प छैन। अब प्रमुख प्रतिपक्ष दलहरूले पनि जुन ढङ्गले चाहिँ अडान लिइरहेका छन्, यो वास्तवमा जनताकै आवाज हो। यो हेर्नुहोस्, जनताले पनि खबरदारी गरिरहेका छन्। खबरदार माओवादी, रासोपा, राप्रपा, अरू स्वतन्त्र जो जो छौ, यो अडानबाट एक कदम पनि बाहिर हट्ला, पछाडि हट्लाउ, खुट्टा कमाउलाउ, दर गरेर टेक। अहिले आम नागरिकले यही भनिरहेछ। त्यस पछाडि माओवादी, रासोपा, राप्रपा लगायतका दलहरूले संसद अवरुद्ध गरिरहेछन् र गृहमन्त्रीको राजीनामा मागिरहेछन्। त्यस कारणले गर्दा अब यो ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले, नेकपा एमाले ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले जिम्मेवारी लिनुपर्ने, उसको पार्टीको गृहमन्त्री छ, सरकारको नेतृत्व गरेको हैसियतले नेकपा एमाले चाहिँ तपाईँको चाहिँ त्यसमा इनिसिएसन लिनुपर्ने।
आफ्नै पार्टीको?
तर दुईटै पार्टीबाट कुनै पनि हालतमा राजीनामा आउँदैन उहाँहरूले भनिरहनु भएको छ।
संसदीय समिति पनि बन्दैन, राजीनामा पनि आउँदैन अरे। अनि चाहिँ तपाईँको रवि लामिछानेको सन्दर्भमा चाहिँ किन बनायो त फेरि, किन राजीनामा माग्या त? कुरो मिल्यो त? कुरो मिल्दै मिलेन। त्यस कारणले गर्दाखेरि रासोपाले 5 बुँदे जो सहमति यसमा गर्न सकिन्छ भनेर 5 बुँदे अगाडि सारेको छ। त्यो 5 बुँदेमा कमा फुलस्टप पनि परिवर्तन नगरिकन सरकार आयो भने संसद अगाडि चल्छ, आएन भने चल्दैन। आजबाट त्यो देखिया छ।
त्यो माओवादीबाट पनि सपोर्ट भयो त्यसमा होइन, आज ब्रान्डेड देखियो है।
अब त्यो देखियो त होइन, किनभने अब यहाँ त भोलि चाहिँ तपाईँको 84मा निर्वाचन छ, जनताले सबै कुरा हिसाब किताब गरेर बसेका हुन्छन्। पक्राओस् चाहिँ तपाईँको चाहिँ कहीँ कतै म्याच फिक्सिङ गरौला यो जनताले चाहिँ भनेका छन्। त्यस कारणले गर्दाखेरि अब यति बेला उहाँहरूले म्याच फिक्सिङ गरेर होइन चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ त्यो मुद्दाहरू मिलाउने ढङ्गले अगाडि बढायो भने त जनताले त्यसको हिसाब किताब लिइहाल्छ। त्यस कारण त माओवादी पनि लत्रिनु बाध्य भएको छ। रासोपा एक्लै भए पनि लड्यो अस्ति, हेर्नुहोस्, समाजवादी माओवादी लत्रिसकेका थियो बिचमा।
बिचमा
जब अग्नि सापकोटा प्रकरण आयो, माधव नेपाल प्रकरण आयो, फेरि चुरमुराएर आयो समाजवादी र माओवादी। रासोपा एक्लैले धानेको थियो, उसले धान्छ पनि। र अहिले चाहिँ रासोपाकै एजेन्डाको वरिपरि माओवादी र समाजवादीहरू राप्रपाहरू पनि आएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ संसद चाहिँ तपाईँको चलिहाल्ने अवस्था छैन। अब चाहिँ दोहोरो भिडन्त हुने, हेर्नुहोस्, अब हानाहानको परिस्थिति अब हुन मात्रै बाँकी छ। त्यति सङ्घीय संसदमा अब मुख्य हानाहानको परिस्थिति मात्रै हुन बाँकी छ, किन भन्दा अब धेरै भइसक्यो। हेर्नुहोस्, अब हुन त उति बेला चाहिँ तपाईँको नेकपा एमाले 9-9 महिनासम्म पनि संसद अवरोध गरेर रहेछ, हेर्नुहोस् होइन। त्यस पछाडि अस्ति भर्खर पनि 2-2 महिनासम्म पनि यही नेपाली काङ्ग्रेसले अवरोध गरे हो।
भक्रियो।
हेर्नुहोस्, उनीहरूले गरेको अवरोध चाहिँ जायज, अरूले गरेको अवरोध चाहिँ नाजायज भन्ने त नहोला फेरि होइन। त्यस कारणले गर्दाखेरि यो त फेरि ती अघिल्ला भन्दा पनि यो जायज चाहिँ के छ भन्दा अनुसन्धान कसरी अगाडि बढिसकेको छ भने गृह मन्त्रालयको सहसचिव अनुसन्धानमा हुनुहुन्छ। गृह मन्त्रालयको सचिवज्यूलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट निर्देशन भन्ने आएको छ। अध्यागमनमा चाहिँ जो चाहिने भन्दा बढी कर्मचारी खटाइएको छ तुरुन्त त्यसको चाहिँ मिलान गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ गृह सचिवलाई पनि आदेश आएको भन्ने छ। अब भनिसके पछाडि त कि बालुवाटारलाई पनि थाहा भइसक्यो यो लहर कहाँ कहाँसम्म पुगेको छ भन्ने कुरा। अनि बालुवाटारले यो चाहिँ तपाईँको चाहिँ मानव तस्कर जस्तो सङ्गठित अपराध जस्तो जघन्य अपराधको छिनोफानो गर्न पर्दैन। जनताको छोराछोरी 1.5 करोड खर्च गरेर डङ्की मार्ग हुँदै अमेरिका पुगे, फर्केर आउँदाखेरि बोरा बोकेर फर्केर आइरहेछन् अहिले। हेर्नुहोस्, आफ्नो चाहिँ जीवनको सुरक्षाको निमित्त गएकाहरू आज बोरा बोकेर फर्किनु परेको छ। हेर्नुहोस्, अनुहार चाहिँ मास्क लाएर अनुहार ढाकेर फर्किनु परेको छ। यस्तो लज्जित बनाउने। त्यस कारणले गर्दा यसको छिनोफानो हुनैपर्छ। यो गम्भीर अपराध हो। यो त सहकारी प्रकरणभन्दा पनि हजारौँ गुणा ठुलो अपराध हो के।
मानव तस्कर भन्ने संज्ञा संसदमा उठिरहेको आज।
अनि त्यति मात्रै होइन, अब संसारका मुलुकले ब्ल्याकलिस्टेड गर्छ यो मानव तस्कर भन्ने कारणले गर्दा। राज्य नै मानव तस्करमा लाग्यो भनेपछि के हुन्छ? हेर्नुहोस्, ब्युरोक्राटदेखि लिएर चाहिँ तपाईँको चाहिँ राज्य नै मानव तस्करीमा लाग्यो भनेपछि संसारको नेपालप्रतिको हेर्ने दृष्टिकोण के हुन्छ? ब्ल्याकलिस्टेड गर्दैन अब नेपाललाई। त्यस कारणले गर्दाखेरि यसको फरफारक हुनपर्छ कि हाम्रो निमित्त मात्र होइन, अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले चाहिँ मानव तस्करी चाहिँ यो जालो के हो के होइन र यसको नेक्सस कहाँसम्म छ, यी सबै कुरा बुझाउनको निमित्त पनि अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ ग्रिन सिग्नल हेर्नुहोस् अथवा क्लिन चिट पाउनको निमित्त पनि यसको चाहिँ फुलफार फरफारक हुनुपर्छ।
फोरफार गर्नु पऱ्यो।
हेर्नुहोस्, जरासम्म पुगेर यसको अनुसन्धान हुनुपर्छ। होइन भने अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले हेर्नुपर्ने थियो त्यो ढङ्गले हेर्दैन। त्यति मात्रै होइन, हजारभन्दा बढी चाहिँ तपाईँको चाहिँ आपराधिक चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू विभिन्न चाहिँ तपाईँको मोस्ट वान्टेडहरू पनि त्यहाँबाट छिराएका रहेछन्। अब कति खाएर छिराए होला हेर्नुहोस्। भनिसके पछाडि यो चान्चुने कुरा छ।
अनि सत्ता पक्षले दुईवटा ठुला दल हो भन्दैमा पेलेर जाने हो भने भोलि जनताले ए साँच्चै पेल्ने हो भनेर जनता चाहिँ तपाईँको सडकमा उत्र्यो भने अनि के हुन्छ परिस्थिति? त्यस कारणले गर्दाखेरि यो सबै परिस्थितिको मूल्याङ्कन गरेर सरकार गम्भीर होस् र यो प्रकरणलाई सरकारले चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले अगाडि बढाओस्। त्यसको निमित्त केही चाहिँ तपाईँको खेर जाँदैन। एकजना गृहमन्त्रीले राजीनामा दिँदैमा नेपाली काङ्ग्रेस के चाहिँ तपाईँको अर्को गृहमन्त्री बनाउने भइहाल्यो। हेर्नुहोस्, अर्को मान्छे छैन भन्ने त होइन होला, नेपाली काङ्ग्रेसभित्र मान्छे त प्रशस्त छन्, त्यहाँ पनि तपाईँहरूको भागभन्डा छ। 84सम्म हामी पनि हेरेरै बसौँला। 84सम्म हाम्रो चाहिँ तपाईँको चाहिँ कामै के भयो भन्दा हेर्ने सुन्ने मात्रै भयो क्या। 84 पछाडि त हामी पनि देखाउँला नि, त्यस पछाडि हामी बोल्ने, त्यसपछि समय आउला होइन। त्यस कारणले गर्दाखेरि अहिले जो चाहिँ तपाईँहरूलाई म्यान्डेट छ 84सम्म तपाईँहरूले बाँडचुँड गरेरै गर्नुहोस्, केही छैन। तर यत्र चाहिँ तपाईँको प्रकरण आउँदा आउँदै घर ल्याम्मै अँगालो हाल्न त भएन नि। आज हेर्नुहोस् त सारा जनतालाई थाहा भइसक्यो, बच्चादेखि चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिकसम्मले भिजिट भिसा भनेको छ। अब आज त हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ लेखक पछि पाठक भनेर चाहिँ तपाईँ आइसक्यो। ल हेर्नुहोस् त, यस्तो ट्रोलहरू बढिसक्यो। खालि हामी चाहिँ तपाईँको ट्रोल मात्रै बनाउने हो, हामी त्योभन्दा चाहिँ तपाईँको कामयाबी भएनौँ। त्यसले गर्दा यो गम्भीर विषय हो। गम्भीर विषयमा राज्यले गम्भीर ढङ्गले अनुसन्धान अगाडि बढाउनुपर्छ। त्यो सरकारकै साख गिर्न नदिनको निमित्त पनि त्यो बनाउनुपर्छ र सरकारको नेतृत्व गरेको दुईवटा दल कमसेकम त्यो दलको अस्तित्व रहनको निमित्त पनि, अस्तित्व मात्रै रहनको निमित्त पनि यो किसिमलाई यो मुद्दालाई उसले चाहिँ गिभ एन्ड टेक गरेर होइन चाहिँ तपाईँको चाहिँ के छ के जान्छ र तपाईँ माया गरेर हुन्छ।
होइन, सुरुमै राजीनामा भएको अहिले नैतिकता देखिन्थ्यो, अब त नैतिक सङ्कट पनि परिसक्यो गृहमन्त्री,
अब त्यो त देखिसक्यो हेर्नुहोस्, अब त ठुलो नैतिक सङ्कट नै देखिसकेको छ। अब राजीनामा दिँदा पनि अब उहाँहरूलाई गाह्रो परिसक्यो हेर्नुहोस् है, अब नदिँदा पनि झनै गाह्रो भइसक्यो।
स्थिति गाह्रो आइसक्यो।
त्यही कारण बेलैमा बुद्धि पुर्याउनु भएन क्या उहाँहरूले, बेलैमा बुद्धि पुर्याएर म माथि प्रश्न उठ्यो, त्यस कारणले गर्दा हिजो मैले नै भनेको थिएँ हाम्रै पार्टीको डाक्टर प्रकाश रामशरण महतमाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो। अहिलेको सत्ता सहकार्य गरेको दल एमालेको शेरबहादुर तमाङमाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो। गोकुलै बास्कोटा प्रश्न उठ्यो, राजीनामा दिनुभयो मन्त्रीबाट, हो नि भने अनि अहिलेको गृहमन्त्रीले दिनु नहुने भन्ने छ। रवि लामिछानेलाई के गरेको उहाँहरूले? यो जनताले भुल्या छ। झन् अहिले त रवि लामिछाने यति चाहिँ तपाईँको चाहिँ बलियो भएर आयो कि अब यिनकै चाहिँ तपाईँको यस्ता करतुतले गर्दाखेरि अब यिनीहरूले चाहिँ उनलाई हल्लाउनै नसक्ने परिस्थिति भयो। हेर्नुहोस् परिस्थिति त्यहाँ पुगिसक्यो। किन अब उहाँहरूलाई त चाहिँ तपाईँको चाहिँ अब साग जोगाउने कि हेर्नुहोस् नेता जोगाउने, दुईवटा मध्ये एउटा चाहिँ जोगाउनु पर्ने छ। तर उहाँहरू दुइटै जोगाउन चाहनुहुन्छ, त्यो जनताले पत्याउँदैन, जनताले त्यो मान्दैन। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यो फलामको चिउरा भएको छ। हेर्दै जाउँ अब यसले चाहिँ तपाईँको कस्तो रूप लिन्छ। मलाई जहाँसम्म लाग्छ यो सजिलै उहाँहरूले भने जसरी प्रतिपक्षका चाहिँ नेताहरूले किस्तीमा राखेर सहमति गर्ने सम्भावना छैन।
अब यतापट्टि यस्तै कुराको सुनिराख्दा र जुन रवि बालेनहरू हर्कहरू आए होइन, प्रतिक्रिया स्वरूप आए, तर यहाँ बालेनको कुरामा जुन यो बिचमा उनी मौन छन् र उनको बारेमा विभिन्न कुरा भइराखेको बेला उनसँग ट्युनिङ मिलेका त्यो बेलाका प्रमुख प्रशासक अधिकृत प्रदीप परियार विरुद्ध पनि अहिले 4 करोडको मुद्दा दायर भइसकेपछिको कुरा आज अर्को समाचार आयो। यसले कस्तो किसिमको हुँदैछ यहाँ? उनी यति सुरुवात समयमै कसरी यति धेरै गर्न सके अथवा बालेन शाहमाथिसम्म प्रश्न कनेक्ट हुन सक्छ भन्ने किसिमको कुराहरू बाहिर आइसक्यो नि, यो के भइरहेछ?
अब हेर्नुहोस् यहाँ अब कसैको पनि चाहिँ जिम्मा लिएर कहाँ थाम्ने सब अवस्था छैन। अब हेर्नुहोस् अब कसरी विश्वास गर्ने भन्नु न।
विश्वास छैन
अब प्रदीप परियार अब एउटा चाहिँ 32-33 वर्षको होइन, सबैभन्दा कान्छो चाहिँ प्रमुख प्रशासक अधिकृत भएर काठमाडौँ महानगरपालिकामा गए।
कान्छो
अब आएको चाहिँ तपाईँको तथ्याङ्क अनुसार बढी बढाउमा कमलाई चाहिँ तपाईँको चाहिँ ठेक्का दिन पर्ने 4 करोड बढीवालालाई ठेक्का दिएको देखिन्छ। हेर्नुहोस् अब हामीले उहाँलाई कहाँ थाप्ने हो त?
डाटाले भन्छ कि 18 करोडवालालाई दिनुपर्ने, दिएको छ 22 करोडवालालाई। अब त्यहाँ कुन आँखाले चाहिँ तपाईँको हामीले चाहिँ भ्रष्टाचार भएन भनेर देख्न भन्न सक्छौँ भन्नुहोस् त? सरकारको आलोचना गर्नु एउटा पाटो छ, तर यो त अख्तियारको काम हो। अख्तियारले जब फाइलै चाहिँ तपाईँको निकालिसक्यो कि मिनिमम यतिमा चाहिँ तपाईँको गर्छु भनेर अर्कोले बिट हालेको छ, उसलाई नदिएर चाहिँ 22 करोडवालालाई दिएको छ भने अब प्रदीप परिवार सलक्क परेको राम्रो मान्छे छ भनेर हामीले चाहिँ तपाईँ कहाँ थाम्न सक्छौँ र? त्यस कारण त अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ, अनुसन्धानको रिजल्ट हेर्नुपर्छ। हेर्नुहोस्, कसैको कसैको भयो भने विश्वास हेर्नु, कसलाई विश्वास गर्ने के?
विश्वास कसैको भयो नि यहाँ? झ्याम झ्याम करोड करोड अरबको कुरा आउँछ।
अनि डाटै आयो, डाटा आएपछि अब कसको विश्वास गर्नु भन्नु न? अब अख्तियारले गलत डाटा ल्याएन होला, ल्याउन मिल्दैन भने अब फेरि उनी अहिले चाहिँ तपाईँको एउटा चाहिँ के एउटा चाहिँ विभागको महानिर्देशक भएर छन्। हेर्नुहोस्, 34-35 वर्षकै उमेरमा भ्रष्टाचारको मुद्दा भने जस्तो मलाई त जहाँसम्म लाग्छ पहिलो होला। हेर्नुहोस्, 34-35 वर्षकै उमेरको कर्मचारीलाई 4-4 करोडको भ्रष्टाचारको मुद्दा भनेको मैले सुनेअनुसार यो पहिलो हुनपर्छ। त्यो तहको कर्मचारी, फेरि सहसचिव लेभलको कर्मचारीलाई। हेर्नुहोस्, भनेपछि पछाडि यहाँ त सबैको के रहेछ भन्दा चाहिँ तपाईँको ठाउँमा पुग्ने, ठाउँमा पुगिसके पछाडि लुड्याउने, दुई हात खुट्टाले चाहिँ तपाईँको भ्याइदिई सोर्ने। तर यसमा बालेन शाहलाई जोड्न चाहिँ मिल्दैन। हेर्नुहोस्, प्रशासनिक काम एउटा हुन्छ, बालेन शाहको काम अर्को हुन्छ महानगरपालिकाभित्र। र बालेन शाहले चाहिँ भ्रष्टाचार गर्यो, बालेन शाहले काम बिगारे भनेर म चाहिँ पत्याउँदिनँ। किन भन्दा उनी हिजो पनि मासिक 4-5 लाख 6 लाख कमाउने युवा हो, एउटा चाहिँ तपाईँको राम्रो इन्जिनियर हो, आफ्नो चाहिँ तपाईँको व्यावसायिक यता चाहिँ तपाईँको चाहिँ गायकीको हिसाबले पनि उनले राम्रै चाहिँ तपाईँको चाहिँ इज्जत कमाएकै व्यक्ति हो।
मन्जिता
त्यस कारणले गर्दा पैसै कमाउनको निम्ति बालेन शाह महानगरपालिकाको मेयर भए भनेर चाहिँ म कुनै हालतमा पत्याउँदिनँ। तर कर्मचारीले चाहिँ तपाईँको चाहिँ भित्रभित्र सिद्ध्याउन चाहिँ सक्छन्। हेर्नुहोस्, कर्मचारीको चाहिँ भर छैन, भर हुँदैन नि यहाँ त। अहिले चाहिँ तपाईँको हामीले देखिरहेको छौँ, ऊ सचिव एकजना जेलमा बस्दा बस्दै रिटायर भयो अस्ति। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणको पाण्डे, हेर्नुहोस्, टेकनारायण पाण्डे, ल हेर्नुहोस् त, जेलमा बस्दा बस्दै रिटायर भए।
टेकनारायण पाण्डे।
वास्तवमा उहाँको चाहिँ त्यो क्षमता र उहाँको त्यो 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 सबै जोड्दाखेरि अघिल्लो पटक चाहिँ मुख्य सचिव हुने तहको व्यक्ति रहेछ उनी। हेर्नुहोस्, तर के गर्नुहुन्छ, गृह सचिव हुँदा हुँदै चाहिँ तपाईँको जेल जानु पर्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ कसैको पनि भर गर्ने ठाउँ छैन। त्यही भएर हामीले के भनेको भन्दा यो सबै ठाउँमा शुद्धिकरण आवश्यक छ। कर्मचारीमा शुद्धिकरण आवश्यक छ, नेता सुध्रिन आवश्यक छ, न्यायपालिका सुध्रिन आवश्यक छ। हेर्नुहोस् त, न्यायपालिकामा मान्छेले कति प्रश्न उठाएको छ, हामीलाई त डर लाग्छ। हेर्नुहोस्, सम्मानित अदालत भन्नुपर्छ। अब भन्दा भन्दै पनि चाहिँ तपाईँको चाहिँ फलानु पार्टीको कोटाबाट न्यायाधीश भनेर हिजो न्युज हेर्नुहोस् आयो कि आएन? 3 जना न्यायाधीश मध्ये फलानु पार्टीको कोटाबाट फलानु भनेर आयो नि न्युज। अनि अब उहाँहरू पार्टीको कोटाबाट नियुक्ति आउनुहुन्छ, अब हामीले त्यो भन्न मिल्दैन। हेर्नु, ठाउँ त्यस्तो छ, गाह्रो त्यस्तो छ नि। त्यस कारणले गर्दाखेरि यहाँ त चाहिँ तपाईँको फुकी फुकी चाहिँ तपाईँको चाहिँ कदम चाल्नुपर्ने छ, अड्कली अड्कली बोल्नुपर्ने छ। किन भन्दा राणा शासनभन्दा पनि राजाको चाहिँ तपाईँको चाहिँ निरङ्कुश शासनभन्दा पनि यो बढी निरङ्कुश हुँदै गयो कि अहिलेको यो प्रणाली जो जनताको निमित्त भनिएको प्रणाली भन्ने आज आम्ला परेको छ। आज सञ्चारकर्मीहरूको स्ट्याटस हेर्नुहोस्, सबैले यही किसिमको स्ट्याटस लेखिरहेछन् आज कि यो त राणा राजा भन्दा पनि अहिले चाहिँ तपाईँको चाहिँ श्री तीनहरूको चाहिँ तपाईँको शासन हामीलाई महँगो पर्ने भयो भन्ने भइरहेको छ। हेर्नुहोस्, अब उहाँहरूले जे गरे त्यही हुने रहेछ, सबै कुरा उहाँहरूको हातमा छ। सत्य चाहिँ तपाईँको कुरा छ, आँखाले देखिरहेको कुरा छ, तर के गर्नुहुन्छ, टुलु टुलु हेरेर बस्नुपर्छ, मुख छ बोल्न मिल्दैन। कति बेला कुन दिन कहाँ कसरी चाहिँ तपाईँको चाहिँ आक्रमण हुने हो कि कारवाही पर्ने हो कि कानुनी झमेलामा पार्ने हो कि, यी सबै कुराहरू त छन् नि। त्यस कारणले गर्दाखेरि अड्कली अड्कली बोल्नु पर्ने स्थिति छ। त्यही भएर मैले अघि पनि भनेको छु, अहिले हाम्रो सुन्ने समय हो, हामी सुन्छौँ र तिमीहरूले जे जे रमिता गरेका छौ त्यो रमिता हेर्छौँ। 84 पछाडि हाम्रो पाला आउँछ, त्यति बेला बोल्छौँ पनि ठोक्छौँ पनि।
तर यतापट्टि अन्तिममा भन्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बिचको टकराव अहिले उहाँहरूको एक किसिमको विमति भइरहेको देखिन्छ, यसले तरङ्ग पैदा गर्यो। के राष्ट्रिय राजनीतिमा प्रवेश गर्न खोजेसँगै विद्यादेवी भण्डारीले केही गर्न खोज्दैछिन्?
अब यो त प्रश्न देखिएको छ। हेर्नुहोस्, नेकपा एमाले भित्र अब प्रष्ट दुईटा गुट देखियो। हेर्नुहोस्, केपी ओली गुट, विद्या भण्डारी गुट, र यो उहाँहरूले भनेर सुरु गर्नुभएको छ। हेर्नुहोस्, पूर्व राष्ट्रपतिज्यूले त अस्ति प्रष्टै भनिदिनु भयो, नेता कार्यकर्ता भेट्नको निमित्त मैले एमालेलाई सोध्न पर्दैन, एमालेको अध्यक्षलाई सोध्न पर्दैन, प्रष्टै भनिदिनु भयो। बोल्ने ठाउँ छ अब। हेर्नुहोस्, त्यस पछाडि यता एमालेको अध्यक्षले पार्टीको गतिविधि विरोधी चाहिँ तपाईँको अभिव्यक्ति दिने, त्यतातिर चाहिँ साँठगाँठ गर्ने, त्यतातिर मलजल गर्नेलाई कारवाही हुन्छ, एक किसिमको अभिव्यक्ति पनि आइरहेको छ। भनिसकेपछि एमाले भित्र दुई गुट देखियो। हिजो एमाले भित्र जति बेला माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीहरू थिए, त्यति बेला विद्या भण्डारीलाई केपी ओली र केपी ओलीलाई विद्या भण्डारी धेरै चाहिँ तपाईँको चाहिँ महाधिवेशनदेखि लिएर सरकारको नेतृत्व गर्ने समयमा र निर्वाचन जित्ने समयमा पनि उहाँहरू बिचको त्यो सम्बन्ध थियो। हेर्नुहोस्, ती उहाँहरू दुइटै एउटै गुटमा हुनुहुन्थ्यो दुवैजना, र उहाँहरूले चाहिँ तपाईँको चाहिँ माधव नेपाल, झलनाथ खनाल जो छुट्टा छुट्टै गुट थियो, यता एउटा गुट उहाँहरूको थियो। त्यो ढङ्गको उहाँहरूको त्यति बेला केमिस्ट्री मिलेको थियो र राजनीतिक लाइन पनि त्यो किसिमको थियो उहाँहरूको। हेर्नुहोस्, फेरि दुवैजना मदन भण्डारीको जबजबाट उदाएको नेताहरूको। हेर्नुहोस्, अब अहिले उहाँहरू दुईजना नै चाहिँ तपाईँको चाहिँ एक अर्का बिच चाहिँ तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ। हेर्नुहोस्, यो त राजनीति भनेकै यस्तै रहेछ क्या। कति बेला चाहिँ तपाईँको चाहिँ मित्र हुन्छ, कति बेला प्रतिस्पर्धी हुन्छ, शत्रु नै त नभनौँ, कति बेला प्रतिस्पर्धी हुन्छ त्यो ठेगान हुँदैन। हेर्नु न अहिले अमेरिकामै हेर्नुहोस् त, एलन मस्कले त्यत्रो चाहिँ तपाईँको सोसियल मिडिया प्रयोग गरेर ट्रम्पलाई जिताए। हेर्नुहोस्, 6 महिना पनि टिकेन उहाँहरूको सम्बन्ध। अब अहिले उहाँहरू दुईको सम्बन्ध पानी बाराबार। हेर्नुहोस्, पानी बाराबार मात्र होइन, ट्रम्पले गरेका एक दुईवटा निर्णयले गर्दाखेरि एलन मस्कको चाहिँ तपाईँको चाहिँ एकै दिनमा 155 कि 165 अरब डलर चाहिँ स्वाहा भयो भनेर आयो। एलन मस्कले उपहार दिएको कार पनि उनले चाहिँ बिक्रीमा राखिसके, त्यो तहको भइसक्यो। आज एलन मस्कले चाहिँ त्यो कुरालाई रिग्रेट गरेर मैले त्यो नभन्न नहुने रहेछ ट्रम्पलाई, मैले त्यो आवेशमा भने भनेर चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया जनाएँ भनेर आज लेखिरहेछन् एक्समा। हेर्नुहोस्, त्यो त राजनीति भनेको यस्तै हुने रहेछ। हेर्नुहोस्, कति बेला चाहिँ तपाईँको चाहिँ कसलाई प्रयोग गर्ने, कति बेला कसको ढाडमा टेकेर कसको टाउको मान्ने। हेर्नुहोस्, अहिले त्यही भएको छ।
अहिले त्यही भएर छ।
हेर्नुहोस्, यो प्रश्न देखिहाल्यो कि अब आगामी महाधिवेशनमा चाहिँ एमाले भित्र ओली अध्यक्ष हुने कि विद्यादेवी भण्डारी अध्यक्ष हुने। अझै बाहिर मान्छेले भनेअनुसार अब चाहिँ पल्ला भारी विद्यादेवी भण्डारीकै चाहिँ हुँदै गएको छ भनेर मान्छेहरू भन्छन्। त्यो सबै कुरा त अब चाहिँ मतदानबाट आउने कुरा हो, महाधिवेशनबाट आउने कुरा हो। अब उहाँहरू बिच जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ यो वाक युद्ध चलिरहेको छ, यो वाक युद्धले पनि चाहिँ तपाईँको चाहिँ पार्टीलाई ठिक गर्दैन। हेर्नुहोस्, अब त्यो पार्टी ठिक होस् नठिक बेठिक होस्, राम्रो नराम्रो हामीलाई त्यसले के मतलब राख्दैन, तर पनि पार्टीभित्र यो ढङ्गको चाहिँ परिस्थिति भइसके पछाडि नेता कार्यकर्ताहरू कतापट्टि लम्किने अब? हेर्नुहोस्, दुधारमा परै परेन। त्यस कारणले गर्दा सकेसम्म पार्टी एक ढिक्का हुनुपर्छ र एक ढिक्का भएर अगाडि बढ्न पर्छ, त्यो हो। तर पद भन्ने कुरा, सत्ता भन्ने कुरा, स्वार्थ भन्ने कुरा, यो सबै कुरा के हुने रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ निरपेक्ष हुने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ तपाईँको चाहिँ घटनाहरू भइरहन्छन्। अहिले हेर्नुहोस् त, माधव नेपाल त्यत्रो पार्टी चलाएर बसेका मान्छे अहिले चाहिँ तपाईँको कहाँ खुम्चिनु परेको छ, अन्तमा आएर चाहिँ संसद पद निलम्बनदेखि लिएर अब जेलको यात्रा हो कि के हो। हेर्नुहोस्, साँच्चै अख्तियारले चाहिँ झम्टियो भने त जेलतिर पो जानुपर्ने हो कि, अनेक भइरहेछ नि। त्यस कारणले गर्दाखेरि राजनीति भनेको यस्तै हो। अब यस्ता चाहिँ तपाईँको चाहिँ दुःख, षड्यन्त्र, धोकाधडी यो सबै खप्नुपर्छ।
वरिष्ठ पत्रकार भूषण दाहाल, सरी दिलभूषण पाठक, उहाँलाई चाहिँ हिल्टन होटल प्रकरणको हिसाबमा देउवा परिवार तथा जयवीर देउवाको नामबाट भएको पक्राउ पूर्जी जारी भइसकेपछिको अवस्था अहिले एकदम चर्चा छ र अहिले प्रहरी परिचालन गरिएको छ भन्ने हिसाबमा कुरो आइरहेछ। यो हिल्टन होटल वास्तवमा कस्तो धेरै चर्चा भएको थियो, तर अहिले उहाँमाथि पक्राउ हुनुले धेरै अहिले काङ्ग्रेसकै डाक्टर शेखर कोइराला, सुनिल शर्मा लगायतका व्यक्तिहरूले यसको विरोध त गरिरहनु भएको छ, तर उहाँलाई यो पूर्जी जारी त भइसकेको छ। के यो प्रकरणले अहिले व्यापकता रूप लिँदैछ अथवा कस्तो लाग्दैछ?
अब हेर्नुहोस्, पत्रकारको नर्म्समा बस्नुपर्छ, पत्रकारको धर्म हुन्छ, पत्रकारको पनि क्राइटेरिया हुन्छ। नेता नेताको त्यो नर्म्समा बस्नुपर्छ, नेता पनि नेता जस्तो हुन पर्यो नि, र पत्रकार पनि पत्रकार जस्तो हुन पर्यो। तर अब यो विषय जसरी अहिले आयो हिल्टन होटल प्रकरण भनेर, अब मैले बुझेअनुसार हिल्टन होटल चाहिँ तपाईँ शङ्कर ग्रुपको हो। हेर्नुहोस्, अब त्यस पछाडि बिचमा अब कसरी कसरी विभिन्न किसिमका समाचारहरू आए, त्यो समाचारहरू अनलाइनहरूले पनि लेखे। अब त्यही समाचारलाई अब दिलभूषण पाठक जो हिजो कान्तिपुरको सम्पादक, प्रधान सम्पादक भएर बसेका होइन चाहिँ व्यक्ति, एउटा वरिष्ठ पत्रकार, उनले त्यो स्टोरी अरू अरू पनि व्यवसायीसँग जोडेर चाहिँ आफ्नो युट्युब च्यानलमा टप the टकमा चाहिँ राखेको देखिन्छ।
प्रधान सम्पादक
अब त्यो कति सत्य हो कति असत्य हो भन्ने कुरा दिलभूषण पाठकले जान्ने कुरा भयो होइन। कसैको चरित्र हत्या गर्ने गरी समाचार सम्प्रेषण गर्नु पनि त्यो ठुलो अपराध हो। यदि त्यो गलत हो भने र त्यो सत्य हो भने उहाँले सत्य पुष्टि गर्न पनि सक्नु पर्यो। हेर्नुहोस्, दुईटै कोणबाट हामीले हेर्नुपर्छ। यदि सत्य हो भने सत्य पुष्टि गर्न सक्नु पर्यो पत्रकारले पनि, गलत हो भने अथवा नियोजित रूपमा कसैको चाहिँ चरित्र हत्या गर्ने हिसाबले चाहिँ प्रसारण गरिएको हो भने त्यहाँ पनि चाहिँ कारवाही भोग्न पनि तयार हुन पर्यो। एउटा पक्ष त्यो छ। तर पत्र पत्रिका सञ्चार माध्यमसँग सम्बन्धित विषय त्यसको मोनिटरिङ गर्ने निकाय प्रेस काउन्सिल हो कि अथवा त्यहाँबाट सूचना तथा सञ्चार मन्त्रालयसँग पुग्ने हो कि सिधै प्रहरी परिचालन गर्ने हो भन्ने चाहिँ अलिक गम्भीर प्रश्न उठेर आएको छ। हेर्नुहोस् कि प्रेस काउन्सिलको कार्यक्षेत्र के हो त? अब त यहाँ त प्रश्न चिन्ह उठ्यो, प्रेस काउन्सिलले गर्ने चाहिँ के हो? पत्रकारहरूको छाता चाहिँ तपाईँको चाहिँ सरकारी त्यो चाहिँ संयन्त्र होइन त्यो।
संस्था
त्यस कारणले गर्दाखेरि प्रेस काउन्सिलले सचेत गराउने अथवा स्पष्टीकरण लिने अथवा चाहिँ तपाईँको के हो त्यसको चाहिँ सत्य तथ्य पुष्टि गर भन्ने के हो त्यो गर्न पर्ने। अब साइबरतिर विषयवस्तु गयो र प्रहरी परिचालन गरेको कुराहरू आयो। अब अहिले हेर्नुहोस्, हाम्रो त अहिले सुन्ने समय हो, हामी बोल्ने ठाउँमा छैनौँ अहिले। जुन दिन हाम्रो बोल्ने दिन आउँछ नि, हाम्रो पनि समय आउँछ बोल्ने, त्यति बेला बोलौँला क्या, सत्य तथ्य कुरा के के हो, कसको के के भन्ने कुरा त्यति बेला बोलौँला। तर अहिले हामीले सुन्ने समय हो, अब सुनेर बस्ने हो अहिले। हेर्नुहोस्, तर नेताहरूले चाहिँ तपाईँको अहिले बोलिरहेछन्, सामाजिक सञ्जालमा लेखिरहेछन् कि यो चाहिँ तपाईँको चाहिँ राज्यले एउटा पत्रकारमाथि जुन किसिमको व्यवहार गरेको छ यो चाहिँ तपाईँको ठिक भएन भनेर पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ समेतले चाहिँ तपाईँको चाहिँ त्यो खारेजीको माग गर्नुभएको छ। अरू अरू रासोपाका सांसददेखि लिएर नेपाली काङ्ग्रेसकै वरिष्ठ नेतादेखि लिएर सांसदहरूले पनि यो विषयमा चाहिँ आपत्ति जनाउनु भएको छ। अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ पहिलो कुरो कानुन ऐन बनाउने तहको नेताहरूले बुझ्ने कुरा भयो एउटा। दोस्रो कुरा भनेको चाहिँ प्रेस काउन्सिलले बुझ्ने कुरा हो। अब तपाईँ हामीले देखिहाल्यौँ, पत्रकार महासङ्घले आपत्ति जनाइसकेका छ, प्रेस चौतारीले आपत्ति जनाइसकेका छ, धेरै चाहिँ तपाईँको चाहिँ पत्रकारको छाता सङ्गठनले पनि आपत्ति जनाएको छ, अरू अनलाइन मिडियाहरूले पनि धेरैले आपत्ति जनाएको छ। हेर्नुहोस्, र विषयवस्तु यहाँसम्म मात्रै गएर टुङ्गिन्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो दुईजना होनहार युवा पत्रकारको सङ्घीय संसदको पास निलम्बन भयो, किशोर श्रेष्ठ र प्रकाश ओली भन्ने दुईजना भाइहरूको। उहाँहरूको प्रेस पास निलम्बन हुँदाखेरि त्यति चाहिँ तपाईँको ठुलो स्वरमा माथिल्ला चाहिँ तपाईँको चाहिँ बिग मिडिया हाउसदेखि लिएर अरू अरू चाहिँ तपाईँ बाह्र भाइहरू यी कोही पनि बोलेको देखिएन। हेर्नुहोस्, अथवा अहिले चाहिँ तपाईँको जो पत्रकारहरू हिजो चाहिँ ठुला मिडिया हाउसमा काम गर्थे र अहिले आफ्नै युट्युब च्यानल चाहिँ सञ्चालन गरेर बसेका छन्, उनीहरूले पनि खासै चासो देखाएनन्। हेर्नुहोस्, छन् नि अहिले, छैनन् र?
एकदम।
101 हिजोका ठुला मिडिया हाउसका सञ्चालकहरू अहिले आफ्नै युट्युब च्यानल चाहिँ सञ्चालन गरेर बसेका छन्। त्यस्तै अर्को एउटा आन्दोलनको क्रममा, राजावादी आन्दोलनको क्रममा भिडियो खिचेको सन्दर्भमा प्रकाश चन्द्र दाहाल अर्को पत्रकारलाई चाहिँ तपाईँको 5-6 वटा मुद्दा लगाइयो। हेर्नुहोस्, त्यसमा पनि तपाईँहरू जस्तो चाहिँ तपाईँको पत्रकारहरू बोल्नुभयो, तर माथिल्लो चाहिँ तपाईँको जो हामीले हो पत्रकारिताको ठेक्का लिने भन्नेहरू कोही पनि बोलेन। अब आज के भयो भन्दा बुढी मोरी होइन, काल पल्क्यो। काल पल्किसके पछाडि अब जसलाई पनि लान सक्छ। हेर्नुहोस्, काल पल्क्यो नि यो। त्यस कारणले गर्दा अब सबै सचेत हुनुपर्ने बेला आयो। अब सचेत हुन पर्ने थियो राजनीतिक दलका नेताहरू, उहाँहरू सचेत होइदिनु भएको भए पत्रकारले खबरदारी गर्न पर्थेन, जनता आफै चाहिँ लयमा आउँथे अनि मुलुक एक ढङ्गको चाहिँ तपाईँको चाहिँ उहाँहरूले भने जस्तो समृद्धिको यात्रा सिङ्गापुर स्विजरल्यान्ड के के हुनुपर्ने थियो भइहाल्थ्यो। तर त्यो नभइसके पछाडि के भयो भन्दा अब मुहानै चाहिँ धमिलो भइसके पछाडि अरू पनि धमिलो हुँदै तलतिर जाने भयो। र पत्रकारले पनि पछिल्लो समयमा व्यावसायिक पत्रकारिता गर्न छोडेर ब्ल्याकमेलिङतिर पनि गएको देखिन्छ क्या फेरि। हेर्नुहोस्, आजै मैले समाचार पढ्दैछु कि 10 जना पत्रकारको विरुद्ध त अख्तियारमा मुद्दा रहेछ।
हो, त्यो पनि देखियो।
हेर्नुहोस् त, 10 जना पत्रकार होनहार। हेर्नुहोस्, त्यो ब्रिज कुमार यादव भन्ने त जनकपुर टुडेको चाहिँ तपाईँको चाहिँ अध्यक्ष प्रधान सम्पादक, हेर्नुहोस् उनी त पहिला बिबिसीको रिपोर्टर हो।
हो हो हो, थाहा छ।
हेर्नुहोस्, जनकपुरको उनी समेत चाहिँ तपाईँको अहिले भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ अख्तियारमा चाहिँ तपाईँको फाइल, ल हेर्नुहोस्, उनी लगायत 10 जना पत्रकार भन्ने कुरा आइरहेको छ। अनि अकुत सम्पत्ति कमाउनेमा पनि पत्रकार छ फेरि यहाँ, छोटो समयमा अकुत सम्पत्ति कमाउने, अनि त्यो कसरी सम्भव हुन्छ? आफ्ना श्रमजीवी पत्रकारहरूलाई चाहिँ मासिक तलब पनि नदिने अनि मिडियाका मालिकहरू चाहिँ दिन 2 गुणा रात चौगुना चाहिँ करोडपति अरबपति खरबपति हुने, यो पनि प्रचलन छ। त्यस कारणले गर्दाखेरि अब यो सर्पको खुट्टा सर्पलाई थाहा हुन्छ भने जस्तो अब राजनीतिक दल र नेताहरू र पत्रकारहरूको सम्बन्ध भनेको एकदम चाहिँ तपाईँको नङ मासुको जस्तो हुन्छ। नेतालाई पनि पत्रकार नभई हुँदैन, पत्रकारलाई पनि नेता नभई हुँदैन। हेर्नुहोस्, उहाँहरूको लन्च मिटिङदेखि लिएर डिनर मिटिङ अरू सबै चाहिँ बेडसम्म पुग्ने, किचनसम्म पुग्ने, होइन, सँगै बसेर चाहिँ तपाईँको चाहिँ ककटेल चाहिँ गर्ने, यी अनेक चियर्स गर्ने अनेक भइरहेको हुन्छ। त्यस पछाडि अब एक अर्काको चाहिँ तपाईँको आन्द्राभुँडी थाहा हुन्छन् पत्रकारले। फेरि ठुला मिडिया हाउसका पत्रकारहरूले नेताहरूका सब चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ हिस्ट्री लिएर बसेका हुन्छन्। अब के हो कसो हो, अब अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस्। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो विषयमा योभन्दा बढी बोल्ने ठाउँ छैन। अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर सत्य तथ्य कुरा के हो त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ जनतालाई प्रश्न पारिदिनु पर्यो। आम नेपाली नागरिकले खोजेको यो हो। अब दिलभूषण पाठकले पनि अब चाहिँ घरमै नबसेर भागेर त्यसो पनि भएन होइन, प्रहरी चाहिँ खोज्न गयो तर उनी घरमा रहन्छ भन्ने कुरा आइरहेको छ समाचार, त्यसरी पनि भएन। उनले यदि सत्य तथ्यमै आधारित भएर लेखेको हो भने त्यो भनिदिनु पर्यो, प्रमाण सार्वजनिक गर्दा भइहाल्यो जहाँ बसेर भए पनि।
प्रमाण सार्वजनिक गर्दा भयो।
अब होइन भने त अब कसैलाई चाहिँ तपाईँ चरित्र हत्या गर्न पनि त मिलेन।
त्यो पनि मिलेन।
हेर्नुहोस्, त्यस कारणले गर्दा अब यो के हो कसो हो अनुसन्धान गरेर निकाले अनुसन्धान गरोस्। अब अदालतसम्म पुग्यो भने अदालतले छिनोफानो गरोस्।
अरू अरू मिडिया पनि पहिलादेखि चर्चा भएको यो ठुलो प्रकरण हो। अब यो देउवा परिवारको संलग्नता छैन भनेर त्यो शङ्कर ग्रुपबाट पनि आएको विज्ञप्ति, त्यसपछिको कुराले गर्दा यो आइरहेछ नि। प्रकरण त ठुलो हो नि त होइन?
अब हेर्नुहोस्, यस्तो छ, मान्छेलाई के पर्यो भन्दा देश चाहिँ तपाईँको चाहिँ चुल्लुमा डुबिसक्यो। नेताहरू आफै भन्छन् भ्रष्टाचार गर्ने भनेको हामी नै हो, अलिक कम गरौँ न। शशाङ्क कोइरालाले भने हो रोस्टममै उभिएर, हेर्नुहोस् भ्रष्टाचार हामी त गर्छौँ नि, अलिक कम गरौँ। अब नेपाली काङ्ग्रेस नेता शशाङ्क कोइरालाले भनेको, डाक्टर शशाङ्कले, अहिले पनि सोसियल मिडियामा छ त्यो कुरा। हेर्नुहोस्, अब त्यो कुरा अर्को एउटा कर्मचारीले बोल्न पाउँथ्यो पाउँथेन, अर्को एउटा कर्मचारीले त्यही कुरा बोले भए उसलाई कारवाही हुन्थ्यो हुन्थेन। नेतालाई चाहिँ हाका हाकी सङ्घीय संसदमा उभिएर भ्रष्टाचार गर्ने हामीले नै हो, अलिक कम गरौँ भन्दाखेरि उनले स्वीकारे होइनन्, अनि खै त कारवाही भएको भयो त भएन। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू आइरहेको छ। प्रकरण ठुलो सानो भन्दा पनि सत्य र चाहिँ तपाईँको झुट के हो, अफवाह मात्रै हो कि ब्ल्याकमेलिङ मात्रै हो कि अथवा साँच्चीकै सत्य कुरा हो, त्यसलाई पुष्टि गर्ने आधार के छ, आधारसहित उहाँ चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा अगाडि आउन पर्यो। तर त्यो भने भन्दैमा प्रेस काउन्सिलले बोलाउने होला, प्रेस काउन्सिलले चाहिँ तपाईँको चाहिँ उहाँसँग सोधपुछ गर्ने होला होइन, त्यो युट्युब च्यानल त चाहिँ तपाईँको चाहिँ दर्ता भएको होला, के छ हेर्नुहोस्, अथवा छ छैन। अब यहाँ त बडाले फेरि जे गरे नि हुन्छ यहाँ त फेरि। त्यस कारणले गर्दाखेरि अब के हो कसो हो सत्य तथ्य कुरा अनुसन्धान गरी निकाले अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, अब हामीले यसमा बढी चाहिँ तपाईँको न्यायाधीश भएर चाहिँ तपाईँको चाहिँ होइन फलानु यस्तो ढिस्कानो यस्तो भन्ने भन्दा पनि सत्य तथ्य अनुसन्धान होस्, त्यही नै हाम्रो माग हुन्छ।
अब यो सँगसँगै